प्रार्थनाको विषयमा हामीले धेरै सुन्ने गर्छौँ मण्डलीमा, कन्फरेन्सहरूमा अनि अहिले जुम अनलाइन सङ्गतिहरूमा। र प्रार्थना वास्तवमा विश्वासीहरूले गर्नु नै पर्ने एउटा आत्मिकी सत्यता पनि हो। तर धेरै पटक समस्या के हुन्छ भने हामी प्रार्थना गर्नु त गर्छौँ, तर कसरी गर्नुपर्ने सो हामीलाई थाहा हुँदैन। रोमीको पुस्तक 10 अध्यायमा तपाईले यो भेटाउनुहुन्छ कि परमेश्वरप्रति तिनीहरूको जोस त छ तर ज्ञान छैन। अनि हरेक कुरामा चाहिँ ज्ञान हुनु अति आवश्यक हुन्छ। अनि आज म तपाईहरूलाई प्रार्थना कसरी गर्ने अनि कसरी गरेको प्रार्थनाको चाहिँ उत्तर परमेश्वरले दिनुहुन्छ अनि कस्तो प्रार्थना चाहिँ परमेश्वरले मन पराउनुहुन्छ त्यो विषयमा म तपाईहरूलाई छोटकरीमा केही कुरा बताउन चाहन्छु। नम्बर 1 मा प्रार्थना गलत प्रार्थना गर्नु हुँदैन, अर्थात् रङ प्रेयर। सबै प्रार्थना सही प्रार्थना हुँदैन। उदाहरणको लागि यदि तपाईको शरीरमा रोग लागेको छ, तपाई प्रार्थनामा 2 घण्टा समय बिताउनुहुन्छ, तर 2 घण्टाभरि तपाई खालि परमेश्वरलाई मलाई रोग लागेको छ, मलाई रोग लागेको छ, मलाई रोग लागेको छ मात्रै भन्नुहुन्छ भने म तपाईलाई बताउन चाहन्छु यो चाहिँ वास्तवमा गलत प्रार्थना हो। किनभने तपाईलाई रोग लागेको छ भने तपाईले बारम्बार त्यही कुरा भनिबस्नुहुन्छ भने चाहिँ तपाईले चाहिँ नि परमेश्वरको होइन रोगको चाहिँ तपाईले प्रशंसा गर्दै हुनुहुन्छ। तपाईले परमेश्वरको होइन तर तपाईले रोगको पो महिमा गर्दै हुनुहुन्छ। म तपाईलाई बताउन चाहन्छु कि परमेश्वरलाई तपाईको रोग कत्रो ठुलो छ भनेर नभन्नुहोस्, तर रोगलाई चाहिँ तपाईले विश्वास गरेको परमेश्वर कत्रो शक्तिशाली हुनुहुन्छ भनेर भन्नुहोस्। फेरि पनि म तपाईलाई बताउन चाहन्छु गलत प्रार्थना नगर्नुहोस्, किनकि गलत प्रार्थनाको चाहिँ गलत निर्णय अथवा गलत गन्तव्य हुन्छ। सो म तपाईलाई 1 नम्बरमा स्पष्ट पार्न चाहन्छु, गलत प्रार्थना गर्नु हुँदैन। किनभने मैले मेरो 9 वर्षको सेवकाईको दौरानमा धेरै विश्वासीहरूले गलत प्रार्थना गर्नुभएको भेटाएको छु। कतिले प्रभु यो रोगले तपाईको महिमा हुन्छ भने तपाईकै इच्छा पुरा होस् भनेर प्रार्थना गर्नुहुन्छ। कतिले प्रभु यो गरिबीले तपाईको महिमा हुन्छ भने तपाईको इच्छा पुरा होस् भन्नुहुन्छ। कतिले यो समस्याले तपाईको महिमा हुन्छ भने तपाईको इच्छा मेरो जीवनमा पुरा होस् भन्नुहुन्छ। परमेश्वर तपाईको इच्छा जे छ मेरो जीवनमा त्यही पुरा होस् भन्नु असल कुरा हो। तर यो कुरा हामीले बुझ्नुपर्छ कि तपाई रोगले ग्रस्त हुनु चाहिँ नि परमेश्वरको इच्छा होइन। तपाई गरिबी भित्रै बसिराख्नु चाहिँ नि परमेश्वरको इच्छा होइन। तपाईको श्रीमान बिग्रिनु चाहिँ नि परमेश्वरको इच्छा होइन। तपाईको दाम्पत्य सम्बन्ध बिग्रिनु चाहिँ नि परमेश्वरको इच्छा होइन। किनकि यीशुले स्वयं यो भन्नुभएको छ कि चोर त चोर्न, मार्न अनि नष्ट गर्नकै लागि आउँछ, तर म त आए तिमीहरूलाई जीवन दिन, त्यो पनि प्रशस्त मात्रामा दिनुको लागि। सो म तपाईलाई बताउन चाहन्छु, परमेश्वरको इच्छा तपाई स्वस्थ हुनु हो। गरिबी उहाँको इच्छा हुँदै होइन। तपाई ऋणदेखि निस्किनु उहाँको इच्छा हो। तपाईको प्रगति हुनु, तपाईको उन्नति हुनु, तपाईको समृद्धि हुनु, तपाईको परिवारमा शान्ति आउनु, तपाईको दाम्पत्य सम्बन्धमा सुधार आउनु, यो उहाँको इच्छा हो। तर जब तपाईले गलत प्रार्थना गर्नुहुन्छ नि, हे प्रभु यदि यो रोगले तपाईको महिमा हुन्छ भने नि तपाईको इच्छा पुरा होस् भनेर, यो प्रार्थनाको उत्तर चाहिँ वास्तवमा परमेश्वरले नदिनु भएर अन्धकारको शक्तिले दिन्छ, किनकि उसले चाहिँ नि मौका पायो। बाइबलले के भन्छ? शैतानलाई मौका नदेऊ। जबसम्म तपाईले शैतानलाई मौका दिनु हुँदैन नि विश्वासीजन, तबसम्म तपाईको जीवनमा शैतानको शक्ति नै छैन। किनकि यीशुको रगतले तपाईलाई परमेश्वरले कलस्सी 1:13 पदले भनेअनुसार अन्धकारको राज्यबाट छुटाउनु भएको छ। तपाईले बुझ्ने भाषामा तपाईलाई परमेश्वरले शैतानको हातदेखि छुटाउनु भएको छ।
र तपाईँलाई उहाँले यीशु ख्रीष्टको हातभित्र, यीशु ख्रीष्टको राज्यभित्र राखिसक्नु भएको छ। सो अब अन्धकारको शक्तिको, दियाबलसको, शैतानको तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको शरीरमा लिगल्ली कानुनी अधिकार छैन। तर जब तपाईँले नेगेटिभ प्रार्थना गर्नु थाल्नुहुन्छ, जब तपाईँले मृत्यु बोल्न थाल्नुहुन्छ, जब तपाईँले नकारात्मक शब्द बढी प्रयोग गर्नुहुन्छ भने शैतानले मौका पाउँछ। सो म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, तपाईँको गलत प्रार्थनालाई, तपाईँको गलत विश्वासलाई, तपाईँको गलत भ्रमलाई म यीशु ख्रीष्टको नाममा तोड्न चाहन्छु। तपाईँ रोगी हुनु परमेश्वरको इच्छा होइन, किनकि तपाईँको रोगले परमेश्वरको महिमा हुँदैन, तर तपाईँको चङ्गाइले चाहिँ परमेश्वरको महिमा हुन्छ। हुन त हामी प्रार्थना गरी पठाउँछौँ प्रभुको अगाडि आत्मिकी हुनुको लागि, हे प्रभु यो रोगले तपाईँको महिमा भयो भने तपाईँको इच्छा पुरा होस् भन्छौँ। हामी चङ्गाइमा विश्वास गर्नुको बदलामा येशूले दिनुभएको अधिकारलाई युज गरेर येशूको नाम रोग हटिजा भन्नुको बदलामा हामी परमेश्वरलाई यही भन्छौँ, तपाईँको इच्छा पुरा होस्, यो रोगले तपाईँको महिमा होस् भन्छौँ। हामी यो गलत विश्वास पालेर बसेको छौँ कि हामी रोगी हुनु चाहिँ परमेश्वरको इच्छा हो भनेर। तपाईँ इमान्दार बन्नुहोस्। म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, साँच्चै नै तपाईँ रोगी हुनु, छटपटाउनु, दुर्बलता आउनु, तपाईँ चाहिँ स्वस्थ नहुनु, तपाईँको शरीर चाहिँ बिग्रिनु परमेश्वरकै इच्छा हो भने नि तपाईँ फेरि किन अस्पताल जानुहुन्छ? तपाईँ फेरि किन डाक्टर कहाँ चेकअप गर्नु जानुहुन्छ? तपाईँ फेरि किन औषधि खानुहुन्छ? यदि तपाईँ रोगी हुनु साँच्चै नै उहाँको परमेश्वरको यीशु ख्रीष्टको इच्छै हो भने नि तपाईँले किन उहाँको इच्छाको विरुद्धमा काम गर्दै हुनुहुन्छ? सो हामीले यो ढोङ्गीपनालाई जरैदेखि निकालेर फ्याल्नुपर्ने हुन्छ। तपाईँ रोगी हुनु, तपाईँ ग्रस्त हुनु, तपाईँको शरीर दुर्बल हुनु, तपाईँको शरीरमा तागत नहुनु, तपाईँ कमजोर हुनु, तपाईँ बिमारी हुनु उहाँको इच्छा हुँदै होइन। यीशु ख्रीष्टले शरीरमा आएर सेवकाई गर्नु हुँदाखेरि कुनै पनि स्वस्थ मानिसलाई बोलाएर रोग ग्रहण गर भनेर भन्नु भएन, तर हरेक रोगीलाई उहाँले नि निको पार्नुभयो। यहाँदेखि हामीले बुझ्नुपर्ने हुन्छ। सो नम्बर 1 मा गलत प्रार्थना। यो रोगले तपाईँको महिमा होस्, यो गरिबीले तपाईँको महिमा होस्, यस्तो प्रार्थना हामीले बन्द गर्नुपर्ने हुन्छ। बरु विश्वासले प्रार्थना गर्नुपर्ने हुन्छ। येशूको कोर्राको चोटले म चङ्गाई भइसकेको छु। येशू धनी भइकन पनि गरिब बनेर आउनुभयो, अब उहाँको गरिबीले म धनी भइसकेको छु। नम्बर 2 मा जे कुरा परमेश्वरले अलरेडी गरिसक्नु भएको छ त्यो कुरा गर्नुको लागि हामी परमेश्वरलाई फोर्स गर्नु हुँदैन। फेरि पनि ध्यान दिएर सुन्नुहोला, सायद तपाईँले एकपटकमा बुझ्नु सक्नु भएन होला। जे कुरा परमेश्वरले अघिबाटै अलरेडी गरिसक्नु भएको छ त्यो कुरा परमेश्वरलाई फेरि पनि गर्नुको लागि हामीले बल गर्नु हुँदैन, फोर्स गर्नु हुँदैन। तपाईँलाई म अझै स्पष्ट पार्न चाहन्छु, यीशु ख्रीष्टले नि तपाईँको मुक्तिको लागि 2021 वर्ष अगाडि क्रुसमा रगत बगाइसक्नु भएको हो, बलिदान दिइसक्नु भएको हो, चिहानमा गाडिसक्नु भएको हो र 3 दिनमा बौरी उठिसक्नु भएको हो। यो उहाँले अघिबाटै गरिसक्नु भएको छ। हामीले जस उहाँले अघिबाटै गरेको कामलाई विश्वास मात्रै गर्नुपर्ने हुन्छ। यदि कुनै एकजना भाइले भोलि प्रभुलाई विश्वास गर्यो भने के उसले यसरी प्रार्थना गर्नु सक्छ र, प्रभु तपाईँ मेरो लागि क्रुसमा फेरि गइदिनुहोस्, प्रभु तपाईँ मेरो लागि रगत बगाइदिनुहोस्, प्रभु तपाईँ मेरो लागि चिहानमा गइदिनुहोस्, प्रभु तपाईँ मेरो लागि 3 दिनमा बौरी भइदिनुहोस्, के उसले यो भन्नु सक्छ र? अह, सक्दैन। किन? किनकि यीशु ख्रीष्टले त यो काम अलरेडी अघिबाटै गरिसक्नु भएको छ। सो म तपाईँको मनको आँखा उगार्नु चाहन्छु। परमेश्वरले मानव जातिको लागि सबै काम गरिसक्नु भएको छ। जब यीशु ख्रीष्ट क्रुसमा जानुभयो, जब उहाँले हाम्रो पाप, रोग, गरिबीलाई ग्रहण गर्नुभयो, परमेश्वरले सबै काम गरिसक्नु भएको छ। अब उहाँले होइन, अब हामीले चाहिँ हाम्रो काम गर्नुपर्ने हुन्छ। उदाहरणको लागि यदि तपाईँको शरीरमा रोग आएको छ, प्राय म्याक्सिमम विश्वासीले कसरी प्रार्थना गर्नुहुन्छ? प्रभु मलाई निको पार्नुहोस्, प्रभु मलाई निको पार्नुहोस्। हो, म भन्छु प्रार्थना नै नगर्नु भन्दा त प्रार्थना गर्नु नै असल हो। तर म फेरि पनि तपाईँलाई सोध्नु चाहन्छु, यीशु ख्रीष्टले तपाईँको शरीरको रोगको लागि कोर्राको चोट खाइसक्नु भएको हो वा भोलि खानुपर्ने हो वा आज खानुपर्ने हो? यो तपाईँ आफै सोच्नुहोस्। अब तपाईँले मनमा सायद बुझ्नुभयो होला, होइन पास्टर बाबु, यीशु ख्रीष्टले मेरो रोगको लागि, चङ्गाइको लागि कोर्राको चोट त 2021 वर्ष अगाडि नै खाइसक्नु भएको हो। यदि यीशु ख्रीष्टले तपाईँको शरीरको चङ्गाइको लागि कोर्राको चोट 2021 वर्ष अगाडि नै खाइसक्नु भएको हो भने अब उहाँले गर्ने होइन नि, अब तपाईँले चाहिँ त्यसलाई ग्रहण गर्नुपर्ने हुन्छ। उदाहरणको लागि तपाईँले मलाई आइफोन मगाउनु भयो, मैले तपाईँलाई आइफोन दिएँ भने अब तपाईँले ग्रहण गर्नुपर्ने हुन्छ। तर तपाईँले फेरि बारम्बार मलाई आइफोन दिनुहोस्, मलाई आइफोन दिनुहोस्, मलाई आइफोन दिनुहोस् भन्नुभयो भने नि मैले तपाईँलाई सोध्नुपर्ने हुन्छ, तपाईँलाई मैले दिइसकेँ त तपाईँ ग्रहण चाहिँ गर्नुहोस् न। अनि आज म्याक्सिमम विश्वासीहरूले चाहिँ जुन कुरा परमेश्वरले गरिसक्नु भएको छ त्यही कुरा परमेश्वरलाई गर्नुको लागि फोर्स गरिराख्नु भएको छ। उदाहरणको लागि, ओ प्रभु मलाई निको पार्नुहोस्, ओ प्रभु मलाई आशिष दिनुहोस्, ओ प्रभु मेरो पापलाई क्षमा गर्नुहोस्, प्रभु मलाई निको पार्नुहोस् होइन, येशूको नाममा अधिकारले रोगलाई हकार्नुहोस्, ओ प्रभु मलाई आशिष दिनुहोस् होइन। व्यवस्थाको पुस्तक 8 अध्यायको 18 पद अनुसार, गलातीको पुस्तक 3 अध्यायको 13-14 पद अनुसार तपाईँलाई परमेश्वरले आशिष दिइसक्नु भएको छ। अनि ओ प्रभु मलाई क्षमा गर्नुहोस् होइन, एफिसीको पुस्तक 4 अध्यायको 32 पद अनुसार तपाईँलाई परमेश्वरले क्षमा गरिसक्नु भएको छ। त्यसो भए यो सबै कुराबाट मैले तपाईँहरूलाई के बुझाउन खोजिरहेको छु भने नि, नम्बर 1 मा गलत प्रार्थना कदापि नगर्नुहोस्, किनकि यसको फाइदा चाहिँ शैतानले लिएर तपाईँको जीवनलाई, तपाईँको हेल्थलाई, तपाईँको शरीरलाई, तपाईँको आर्थिकलाई नष्ट पार्न सक्छ। नम्बर 2 मा परमेश्वरले जुन काम अघिबाटै गरिसक्नु भएको छ, सिद्ध्याउनु भएको छ। येशू ख्रीष्टले क्रुसमा अन्तिम शब्द के बोल्नुभयो? It is finish भन्नु भएन र उहाँले भन्नुभयो नि, उहाँले अब सिद्धियो भन्नुभयो त के सकियो? तपाईँलाई धनी पार्ने काम सकियो, तपाईँलाई मुक्ति दिने काम सकियो, तपाईँलाई चङ्गाई पार्ने काम सकियो। पहिलो यूहन्ना 2:1 पदले यसो भनेको छ, अहिले येशू ख्रीष्ट चाहिँ पिताको दाहिने हातमा हाम्रो पक्षमा बस्नु भएको छ। बस्नुको अर्थ के हो? उहाँले काम सिद्ध्याइसक्नुभयो अनि आफ्नो काम सिद्ध्याएर उहाँ बस्नु भएको छ। सो अब हामीले परमेश्वरले अघिबाटै गरिसक्नु भएको कामलाई फेरि गर्नुहोस्, फेरि गर्नुहोस्, फेरि गर्नुहोस् भन्नुको सट्टामा नि येशूले हामीलाई दिनुभएको अधिकारलाई हामीले प्रयोग गरेर रोगमाथि, गरिबीमाथि, दुष्ट आत्मामाथि, दुर्बलतामाथि हामीले विजय प्राप्त गरेर परमेश्वरले दिनुभएको आशिषित जीवन हामीले जिउनु पर्ने हुन्छ।